नमस्कार, म उमेश श्रेष्ठ। अहिले हामी 100 सेट क्वेसन ब्याङ्कको सेट 1 हेर्दैछौँ। 1 नम्बरदेखि 2 नम्बर थाम खुरिमल फोगो तलको चित्र हेरी मान्नन थनाना मुन्जाङल खोरुसिप्स्यो मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस्। 1 नम्बरमा पारेट, सामान राख्ने पारेटको चित्र छ। अप्सन 1 थेछा इन्मिदा ठुलो ठेलागाडा हो, हेन्दुखा इन्मिदा हात्ते कार हो अथवा हात्ते ठेलागाडा हो, पारेथु इन्मिदा पारेट हो, खोङ्गुहाम इन्मिदा टुल बक्स हो। सही एन्सर नम्बर 3 को पारेत इन्मिदा। क्वेसन नम्बर 2 मा सुतली डोरीको चित्र छ। फिल्कुन इन्मिदा नम्बर 1 फिल्कुन इन्मिदा प्लास्टिकको डोरी हो, 2 थेफु इन्मिदा टेप हो, 3 छनसन रिल इन्मिदा बिजुलीको तारको रोल हो, 4 सोन छन्दोङ इन्मिदा हाते टर्च हो। सही एन्सर नम्बर 1 फिल्कुन प्लास्टिकको डोरी हो। 3 देखि 4 थाम छिलमुने थापासिप्स्यो तलको प्रश्नको जवाफ दिनुहोस्। 3 नम्बर थाम थानावा फान्गे इनन खसुन खोरसिप्स्यो तलको शब्दहरूसँग सम्बन्धित कुरा छान्नुहोस्। फेगु भलिबल, यागु बेसबल, छुक्कु फुटबल, नोङ्गु बास्केटबल। अप्सन 1 यङवा फिल्म, 2 थोङमुल जनावर, 3 नोरे गीत, 4 सुफोथु स्पोर्ट। नम्बर 4 को स्पोर्ट सही एन्सर। क्वेसन नम्बर 4 थाम थानवा पिसुथान मारुल मुह सिम्निका तलको शब्दसँग उस्तै अर्थ लाग्ने शब्द कुन हो? थजिदा, थजिदा पड्किनु विस्फोट हुनु। अप्सन 1 इगिदा जित्नु, 2 फुदिछिदा ठोक्किनु, 3 फोकबल हादा पड्किनु, 4 सिन्चङ हादा निवेदन दिनु। सही एन्सर नम्बर 3 फोकबल हादा पड्किनु विस्फोट हुनु। क्वेसन नम्बर 5 देखि 7 फिनखानी थुराखाल खाजाङ आलमाजुन खसुर खोरसिप्स्यो खाली ठाउँमा प्रवेश गर्ने सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। क्वेसन नम्बर 5 को अप्सनहरू सेङ्गल हारेमेन जीवनयापन गर्ने हो भने, जीविका चलाउने हो भने, सेङ्गल हारेको जीवनयापन गर्ने विचारले, 3 उन्दोङ हारेमेन व्यायाम गर्ने हो भने, खेल खेल्ने हो भने, 4 उन्दोङ हारेको व्यायाम गर्ने विचारले, खेल खेल्ने विचारले। क्वेसन वेगु सारामदरी हाङ्गुगेछ विदेशी मानिसहरू कोरियामा डट वेगुन थोङ्ग्रोजुङी इसया हामीदा विदेशी आइडी कार्ड हुनुपर्दछ। खाली ठाउँमा मिल्ने भयो सेङवाल हार्योमेन जीवनयापन गर्ने हो भने, जीविका चलाउने हो भने। 1 नम्बरको सही एन्सर। क्वेसन नम्बर 6 को अप्सन छ इयोङ हाम्यो प्रयोग गरेर अथवा प्रयोग गर्दै, इयोङ हानन्दे प्रयोग गर्दथे तर अथवा प्रयोग गर्दथे, नम्बर 2 सायोङ हानन्दे त्यो पनि प्रयोग गर्दथे, र अर्को नम्बर 4 सायोङ हाम्यान प्रयोग गर्यो भने। अब हामी यो इयोङ हादा र सायोङ हादा कस्तो ठाउँमा प्रयोग गर्छौँ त्यो पनि हामी एकचोटि त्यो अप्सन छान्नुभन्दा पहिले हेरौँ। इयोङ हादा पनि सायोङ हादा पनि प्रयोग गर्ने हो, तर हामी जति पनि सामान्य खालको सानो सानो मेसिनहरू हुन्छ, मेसिनरी सामानहरू प्रयोग गर्दाखेरि, औजारहरू टुल्सहरू प्रयोग गर्दाखेरि हामी चाहिँ के त सायोङ हादा प्रयोग गर्छौँ भने जस्तै गाडीहरू अनि गाडीमा प्रयोग गर्ने कार्डहरू आदि इत्यादि प्रयोग गर्दाखेरि हामी इयोङ हादा प्रयोग गर्छौँ। अब यसमा हेरौँ कुन हुन्छ। सौरन छ्याछल बसु थेक्सी दोङ थेजुङ खेतोङी छाल फाल्लाल थोयो इसुम्निदा। सौलमा चाहिँ सबै रेल, बस, ट्याक्सी आदि सार्वजनिक यातायात राम्रोसँग विकास भएको छ। छनन छ्याछरल छाजु म चाहिँ सब रेल प्राय। अब यहाँ सबै रेल गाडीको कुरा छ, गाडीकोमा के प्रयोग हुन्छ मैले अघि नै बताइसकेँ। यसमा प्रयोग हुन्छ हामी इयोङ हादा। यसमा प्रयोग हुने भयो नम्बर 2 को इयोङ हानन्दे सौर्य छ्याछरन खु होसनकाजी सुन्दा। है, म चाहिँ प्राय जसो सब रेल प्रयोग गर्दथेँ अथवा प्रयोग गर्दछु। सौलको सब रेलको लाइन चाहिँ 9 लाइनसम्म छ। यसको सही एन्सर भयो नम्बर 2 को इयोङ हानन्दे। क्वेसन नम्बर 7 थानिनेन आवजावत गर्ने, थान्यतन आवजावत गरेको अथवा आउने जाने गरेको, थानिमेन आवजावत गर्यो भने थानिमेन चाहिँ आवजावत गर्दै अथवा यो थानिदाको मतलब आवजावत मात्रै नभएर काम गर्दै भन्ने अर्थ नै लाग्छ। अब हेर कुन चाहिँ हुन्छ। छेगा छाङ्न्योने म गत वर्ष डट डट। अब गत वर्ष यहाँ पास्ट टेन्स आएको छ, हामीले पास्ट टेन्सको लगाउनु पर्यो। पास्ट टेन्स भनेको थान्यतन। छेगा छाङ्न्योने थान्यतन म गत वर्ष आउने जाने गरेको अथवा काम गरेको वैशाखा छेमी ईसा सुम्निदा रमाइलो थियो।
नम्बर 2 को सही एन्सर। अब क्वेसन नम्बर 8 देखि 12, थाम छिलमुने थापासिप्सियो तलको प्रश्नको जवाफ दिनुहोस्। थामुन खन्सरब छे फाल्सेङ भनेङमिता तलको चाहिँ निर्माण क्षेत्रको विपद अथवा दुर्घटना देखा परेको अवस्था हो। खुरिमे थ्यान सल्म्याङ्ग्रो मान्नन खसुन मोसिम्निका चित्रको बारेमा वर्णन गरेको मिल्ने कुरा के हो? आन्जन्मो मी छाग्योङ हेलमेट प्रयोग नगर्ने ओप्रो 5%, आन्जन्दे मी छाग्योङ सिप्रो आन्जन्दे सेफ्टी बेल्ट प्रयोग नगर्ने 10%, आन्जन छाङ्गाप मी छाग्योङ सिप्रो पन्जा सुरक्षित पन्जा प्रयोग नगर्ने 10%, खुम्यन धुमपान गर्ने 15%, आन्जनफोक मी छाग्योङ सुरक्षित ड्रेस प्रयोग नगर्ने 30% र फान्जिन मास्कु मी छाग्योङ धुलो छेक्ने मास्क प्रयोग नगर्ने 25%। ल यो कामहरू गर्दाखेरि चाहिँ यति यति पर्सेन्ट चाहिँ यो निर्माण क्षेत्रमा विपद देखा पर्दछ अथवा दुर्घटना हुँदो रहेछ। अब हामी यसको मिल्ने जवाब छान्छौँ। नम्बर 1, आन्जन फोक मी छाग्योङे फाल्सिङरी खाजाङ नात्ता। आन्जन फोक सुरक्षित ड्रेस प्रयोग नगर्नेको दर चाहिँ सबभन्दा नात्ता थोरै छ भन्छ, होइन गलत भयो। सबभन्दा थोरै भनेको आन्जन मो 5% छ, आन्जन फोक चाहिँ सबैभन्दा बढी 30%। नम्बर 2, खुम्मेन खुयगेस थाम्बिरल फ्युनन खेउनन थु भन्छेरो नोप्ता। धुमपान निषेधित क्षेत्रमा अथवा ठाउँमा धुमपान गर्ने अथवा चुरोट पिउने अवस्था चाहिँ 2 नम्बरमा उच्च छ, बढी छ अरे। 2 नम्बरमा उच्च भनेको फान्जिन मास्कु 25% हो। नम्बर 3, फान्जिन मास्कु मी छाग्योन आन्जनमो मी छाग्योङ फोदा छक्के फाल्सेङ हादा। फान्जिन मास्क प्रयोग नगर्ने चाहिँ हेलमेट प्रयोग नगर्ने भन्दा थोरै देखा पर्छ अरे, गलत, सबैभन्दा थोरै आन्जनमो हेलमेट प्रयोग गर्ने हो। नम्बर 4, आन्जन छाङ्गप मी छाग्योङ ग्वा आन्जनदे मी छाग्योङन फाल्सेङ रुई थोङ्गिले हन्दा। यो आन्जन छाङ्गाप सुरक्षित पन्जा र आन्जनदे सेफ्टी बेल्ट प्रयोग नगर्नेको दर चाहिँ बराबरी छ अरे, 10-10%, 10-10% छ। सही एन्सर भयो नम्बर 4 को। क्वेसन नम्बर 9, फुरुल सायङ हामेन आन देवनिता आगो प्रयोग गर्नु हुँदैन रानन फ्योजिनन मोसिमनिका भन्ने साङ्केतिक बोर्ड कुन चाहिँ हो भन्छ। नम्बर 1 मा आगो बोलेको छ, त्यहाँनिर काटेको छैन। नम्बर 2 मा आगो बोलेछ, काटेको छ। नम्बर 3 मा हर्न बजाएको छ, त्यसलाई काटेको छ, हर्न बजाउनु भएन। नम्बर 4 मा क्यामेरा छ, क्यामेरालाई काटेको छ, फोटो खिच्नु भएन। आगो प्रयोग नगर्ने भनेको नम्बर 2 को सही एन्सर। क्वेसन नम्बर 10, थाम गुराफे थ्यान सल्म्याङ्ग्रो मान्नन खसन मौसमीका तलाको ग्राफको बारेमा वर्णन गरेको मिल्ने कुरा के हो? सानो बियल वेगुन छुयप भन्यङ। उद्योग अनुसार विदेशी कामदारहरूको रोजगारको अवस्था। सर्भिस अफ सर्भिस क्षेत्रमा छिलप्रो 7%, छेजब उत्पादन क्षेत्रमा 40%, खनसरब निर्माण क्षेत्रमा 13%, नोकछुक सानव कृषि तथा पशुपालन क्षेत्रमा 30%, अप माछापालन क्षेत्रमा 10%। अब मिल्ने कुरा छान्नु पर्यो। नम्बर 1, सर्भिस अफ एस इलानन ओइगुगिनी खाजाङ मानसुमिदा सर्भिस क्षेत्रमा काम गर्ने विदेशीहरू सबैभन्दा उच्च छ, बढी छ, गलत, सबैभन्दा कम छ 7%। फान इसाङे वैगुगिनी अप एस इलागो सुमिदा आधाभन्दा बढी विदेशीहरू अ माछापालन क्षेत्रमा काम गरिएको छ, गलत, 10% मात्रै छ। खनसरब ग्वा नोकछुक सानबे छुयभानन वैगुगिनी सुगा खास सुमिदा। खनसरब निर्माण क्षेत्र र नोकछुक सानब कृषि तथा पशुपालन क्षेत्रमा रोजगार गर्ने विदेशीहरू सङ्ख्या बराबरी छ, गलत, कुनै पनि बराबरी छैन। नम्बर 4, खनसरब फोदा सर्भिस अबेस छुयभानन वैगुगिनी थ छक सुमिदा। खनसरबमा भन्दा पनि सर्भिस सब सेवा क्षेत्र निर्माण क्षेत्रमा भन्दा पनि सेवा क्षेत्रमा रोजगार गर्ने काम गर्ने विदेशीहरू अझै कम छ, यो चाहिँ सही एन्सर भयो। खनसरबमा 13% र सर्भिस सबमा 7% छ, अझै कम छ भने चाहिँ नम्बर 4 को सही एन्सर। क्वेसन नम्बर 11, यी सारामे इलहानन खोसुन अदिमनिका यो मान्छेले काम गर्ने ठाउँ कहाँ हो? सावनजुङ कर्मचारी परिचय पत्र। संम्यङ नाम थर खो यङसु साउन बोनो कर्मचारी नम्बर इल खु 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 खोङ ई खोङसा। उही सारामुन माथिको मान्छे चाहिँ थाङसा छिगोनिमुल छुमेघाम हाम्रो कर्मचारी भएको प्रमाणित गरिन्छ।
अब यो आइडी कार्ड बनाएको मिति छ 2022년 4월 1일। यी सिनमुनजुङुल छुसिन बुनुन यो आइडी कार्ड परिचय पत्र प्राप्त गर्ने अथवा भेट्ने अथवा टिप्ने व्यक्तिले चाहिँ छौनाहे जुसिगना फोन गरिदिनु हुन अथवा खाकाउन उच्छे थोङे नजिकै भएको पत्र मन्जुसा चिठी खसाल्ने ढुवाङमा नजुसी फरेन्दा राखिदिनु हुन अनुरोध गरिन्छ। जु थेयङ सेङम्याङ कम्पनीको नाम छ जु थेयङ सेङम्याङ। जुको अर्थ चाहिँ प्राइभेट लिमिटेड भन्ने अर्थ हुन्छ। अनि टी टेलिफोन नम्बर छ खोङ फाल खोङ ए इल ओ फाल फाल ए इ इल इ साम। अब हामीले यसको सही एन्सर छान्नु पर्यो। क्वेसन सोधेको छ यी साराम इलानन खोसन अदिमीका यो मान्छेले काम गर्ने ठाउँ कहाँ हो? नम्बर 1 खो यङसु इम्निदा खोयङसु त्यो व्यक्तिको नाम भयो। उचेथोङ पत्र मन्जुसा चिठी खसाल्ने ढुवाङ। नम्बर 3 साउन्जुङ कर्मचारी परिचय पत्र। नम्बर 4 थेम्याङ सेम्याङ यो चाहिँ कम्पनीको नाम भयो। उसले काम गर्ने भनेको थेम्याङ सेम्याङ कम्पनीमा। नम्बर 4 को सही एन्सर। क्वेसन नम्बर 12 इछन 24년도 반도체 수출 지역에 대한 설명으로 맞는 것은 무엇입니까? 2024 सालमा 반도체 भनेको यो सामानको पाठ पूर्जाहरू कच्चा पदार्थहरू निर्यातको क्षेत्रको बारेमा वर्णन गरेको मिल्ने कुरा छान्नुहोस्। 2024년 반도체 수출 지역 2024 वर्षको अथवा 24 सालको पाटपूर्जा कच्चा पदार्थ निर्यात गरेको क्षेत्र। थोगिल जर्मनी सिफाल प्रो जर्मनी 18%, मिगुक अमेरिका इसिफाल प्रो 28%, छुङ्गुक चीन सामसी प्रो 30%, इल्बोन जापान सासिपो प्रो 45%। अब मिल्ने कुरा छान्नु पर्यो। 1 नम्बर थोगिरे खाजाङ मानि सुचुल हेसुमिदा जर्मनीमा सबैभन्दा बढी निर्यात गरियो होइन। छुङ्गुगे थु भन्चेरो मानि सुचुल हेसुमिदा चीनमा दोस्रो नम्बरमा धेरै निर्यात गर्यो, पहिलो इल्बोन दोस्रो छुङ्गुक। नम्बर 2 को सही एन्सर। नम्बर 3 मिगुके ने भन्चेरो मानि सुचुल हेसुमिदा अमेरिकामा चौथो नम्बरमा धेरै निर्यात गरिरे, चौथो नम्बरमा त थोगिल 18% पर्यो, मिगुक तेस्रो नम्बरमा। नम्बर 4 मा चाहिँ छुङ्गुक फोदा थोगिरे थमानी सुचुले सुन्दा चाइनामा भन्दा पनि थोगिल जर्मनीमा अझै बढी निर्यात गर्यो भन्छ होइन। सही एन्सर नम्बर 2 को सही एन्सर। 13 देखि 14 फिनखाने तुरखाल खाजाङ आलमाजुन खसोल खोरसिप्स्यो खाली ठाउँमा प्रवेश गर्ने सबभन्दा मिल्ने कुरा छान्नुहोस्। खाली ठाउँमा भर्ने शब्दहरू छ पाल्ली छिटो, छोयोङी चुपचाप शान्त, छनछनी बिस्तारै, फाङगोम भर्खरै। सन्सेङनिमी सरले डट डट माला सिन्मिदा कुरा गर्नुहुन्छ। खुरेस सन्सेङनिमे मारुन त्यसैले सरको कुरा चाहिँ ए हाकिगा बुझ्न नमो सिपसिमिदा ज्यादै सजिलो छ। खाली ठाउँमा हुने भयो छनछनी, छनछनी माला सिन्दा बिस्तारै बिस्तारै बोल्नुहुन्छ। छोयोङी एकदम शान्त चुपचाप बसेर बोल्यो भने त के त नबुझ्ने भयो, बिस्तारै बोल्नुभयो भने राम्रोसँग बुझ्छ। छनछनी नम्बर 3 को सही एन्सर। क्वेसन नम्बर 14 नम्बर 1 थारुमेन फरक भयो भने, 2 तारुमेन नियम पालना गर्यो भने अथवा अनुसार, नम्बर 3 तारुरेमेन नियम पालना गर्ने हो भने, नम्बर 4 थारुरेमेन फरक हुने हो भने। सानप आन्जन फोकोन फबे डट डट औद्योगिक सुरक्षा स्वास्थ्यको नियमलाई डट डट। नम्बर 2 को तारुमेन पछ्याउने हो भने नियम पालना गर्ने हो भने पालगान सेगन खुम्जिना खेङ्गो रातो रङ चाहिँ निषेध र चेतावनी नाथानेको दर्शाउँछ र फारान सेगन
निलो रङ चाहिँ
छिसिर नाथानेन्दे सायहाम्निदा
निलो रङ चाहिँ
निर्देशनहरू जनाउने बेलामा प्रयोग गरिन्छ। यसको सही एन्सर नम्बर 2 को तारुमेन नियम पालना गर्यो भने है, औद्योगिक सुरक्षा स्वास्थ्यको नियम पालना गर्यो भने। 15 देखि 16 छालीको मोसे थ्यान खुलिन्जी खोलसिप्छ्यो राम्रोसँग पढेर के को बारेको हरप हो छान्नुहोस्। नम्बर 15 अप्सन छ खुक्चे थुगुप अन्तर्राष्ट्रिय एक्सप्रेस, नम्बर 2 थुङ्गी उफ्यन रजिस्टर चिठी अथवा रजिस्टर हुलाक, नम्बर 3 इल्बान उफ्यन सामान्य हुलाक अथवा सामान्य हुलाक सेवा, नम्बर 4 खुग्ने थेक्बे यो भनेको राष्ट्रिय डेलिभरी अथवा कुरियर। सेगे इबेक्सा खेगुक इसाङे छियगुरो 30 किलोग्राम खाजी 서류나 짐 등을 안심, 간단, 편리하게 보낼 수 있는 가장 빠른 국제우편 서비스입니다. विश्वव्यापी 204वटा राष्ट्रभन्दा बढी क्षेत्रमा 30 केजी सम्मको डकुमेन्ट अथवा सामान आदिलाई सुरक्षित, सहज र सजिलो तरिकाले पठाउन सकिने सबैभन्दा छिटो अन्तर्राष्ट्रिय हुलाक सेवा हो। 요즘은 많은 사람들이 이자자 धेरै मान्छेहरू इयोङहागो इसुम्दा धेरै मान्छेहरूले प्रयोग गरिरहेको छ। यो चाहिँ त अन्तर्राष्ट्रिय रूपमा पठाउने सामानको कुरा गरेको छ। सही एन्सर नम्बर 1 को खुक्जे थुकुप अन्तर्राष्ट्रिय एक्सप्रेस सेवा। क्वेसन नम्बर 16, अप्सन 1 याङबाङ छिर्यो पश्चिमेली चिकित्सा पद्धति, डाक्टरको उपचार पद्धति। 2 हानबाङ छिर्यो आयुर्वेदिक उपचार पद्धति। छिन्दांश डाक्टर अथवा मेडिकल रिपोर्ट। छबाङजन औषधि लेखेको कागज अथवा पर्ची। 의사가 환자에게 투여하는 약에 대해 설명하는 문서입니다. डाक्टरले बिरामीहरूको लागि व्यवस्थापन गरेको औषधिको बारेमा वर्णन गरेको कागज डकुमेन्ट हो। 여기에는 환자의 이름과 연령, यहाँ चाहिँ बिरामीको नाम अथवा उमेर, 의약품의 명칭 औषधिको प्रकार, 분류의 주의사항 प्रकार र सावधानीको अवस्था, दुङी फुआम थैन्दा आदिको समावेश गरिएको हुन्छ। यो चाहिँ औषधि, उमेर, नाम आदि इत्यादि लेखेको छ यो बिरामीको। यो चाहिँ के हो भन्दाखेरि छबाङजङ, कुन बिरामीले औषधि खाने, कति खाने, के खाने भनेर लेखेको एउटा डकुमेन्ट हो। यो चाहिँ छबाङजङ भयो, औषधि लेखेको कागज। क्वेसन नम्बर 17 देखि 18, थाम खुरोलीको आल्माजुन मारोल खोर्सीले तलको हर पढेर मिल्ने कुरा छान्नुहोस्। हास्यासिगा सुत्रेस फुल्गी उये हानन खसी आनन खसुन मोसिमिका। हास्याजीले चाहिँ तनाव मुक्त हुनको निम्ति नगर्ने कुरा चाहिँ के हो? छनुन मंगोलेसा वन हासा इम्निदा, म चाहिँ मंगोलियाबाट आएको हास्या हुँ। हारु छोङ्गिल होइसेस इरुल हाम्यन दिनभरि कम्पनीमा काम गर्यो भने सुतुरेसुगा साइमिदा तनाव थुप्रिन्छ। खुरेस खाक्कुम छन्यक्ते, त्यसैले कहिलेकाहीँ साँझको बेला छिङ्गुदुलका खाच्छी साथीसँग छन्यक्दो मक्को साँझको खाना पनि खाएर यङादो फोगो फिल्म पनि हेरी सुल्दो मासिन्दा रक्सी पनि पिउँछु। तो युरिमेन अनि बिदाको दिनमा छिङ्गुदुलका साने खामिदा साथीसँग पहाड जान्छु। छोपको थाप्तफान होइसा साँगुरो र उकुस मुकुस कम्पनीमा इल हादागा काम गर्दै गर्दा छुमारे खोङ्गीगा मालगुन सप्तान्तमा हावा सफा भएको साने खामेन पहाडमा गयो भने इल्चुइरे फिरियोका एक हप्ताको थकान था फुल्लीको सबै मुक्त भई सुतुरे सुदो फुलिमिदा तनाव पनि मुक्त हुन्छ। हानखाङ सिमिन खोङ्गुन्दो छोसुमिदा हाङ नदीको जनता पार्क पब्लिक पार्क पनि राम्रो छ, राम्रो हुन्छ। साने मोत खानन नारायण पहाडमा नगएको दिन चाहिँ हानखाङ सिमिन खोङ्गुनेस हाङ नदीको जनता पार्कमा पब्लिक पार्कमा सान्छेकल हागी दामिदा हिँडडुल गर्ने जगिङ गर्ने पनि गर्दछु। अब यो नमिल्ने कुरा छान्नु पर्यो। हारु छोङ्गिल होइसा एस इरुल हाम्यान छुल्गप सुम्निदा दिनभरि कम्पनीमा काम गर्यो भने रमाइलो हुन्छ। नम्बर 2 खोङ्गुनेस सान्छेका हागो छिङ्गुदुल वा थोङसानला हामीदा पार्कमा हिँडुल गरी साथीसँग हाइकिङ गर्दछु। छन्यक्दो मक्को साँझको खाना पनि खाएर एङवादो फोगो फिल्म पनि हेरेर नोरे फाँगे खामिदा गीत गाउने कोठामा जान्दछु। नम्बर 4 कम्प्युटर गेम हागो सान्छे खामिदा कम्प्युटर गेम र हिँडडुल गर्छु। यसमध्ये यो तनाव हटाउन लागि नगर्ने तरिका भनेको नम्बर 1 को भयो, दिनभरि कम्पनीमा काम गर्यो भने रमाइलो हुन्छ भन्ने कुरा चाहिँ गलत भयो। दिनभरि काम गर्यो भने तनाव हुन्छ भन्ने चाहिँ सही। नम्बर 18 आल्माजुन खसुर खोसी मिल्ने कुरा छान्नुहोस्। छन अल्मा छन बुत्थ वाजाङ फुमुल छिक्च मान्दुरस सुगो सुनिदा। म चाहिँ केही समय पहिलेदेखि कस्मेटिक सामान प्रत्यक्ष आफैले बनाएर प्रयोग गरिरहेको छु। छे फिबुए मेरो छालामा चोम थ छाल मान्दुन 화장품을 सुगो सिप्की तेमुनिमिदा मेरो छालामा चाहिँ अझै राम्रो बनाउने कस्मेटिक सामान प्रयोग गर्न चाहेको कारणले गर्दा हो।
इन्टरनेसनल फोगो 화장품을 만들어 봤는데 इन्टरनेट हेरेर कस्मेटिक सामान बनाइ हेरेको थिएँ। 별로 어렵지 않았습니다. खासै गाह्रो भएन थिएन। 또 이렇게 과일이나 채소 같은 자연 재료로 화장품을 만들어 쓰면 환경에도 도움이 된다고 합니다. अनि यसरी फलफुल सागसब्जी जस्ता प्राकृतिक सामग्रीहरूबाट कस्मेटिक सामान बनाएर प्रयोग गर्यो भने वातावरण पनि सहयोग हुन्छ भन्ने सुनेको छु अथवा सहयोग हुन्छ। खुलेछ त्यसैले छिङ्गुदुल हान्तेदो साथीहरूसँग पनि 화장품 만드는 것을 कस्मेटिक सामान बनाउने कुरा खारुसे जुरेको हामीले सिकाइदिने विचार गरेको छु। मिल्ने कुरा छान्नु पर्यो। नम्बर 1, छनुन योजुम फिबुगा नापाजेसुन्दा हिजो आज मेरो छाला नराम्रो भएको छ, बिग्रिएको छ। नम्बर 2, छनन 화장품을 사용하지 않습니다. म कस्मेटिक सामान प्रयोग गर्दिनँ। नम्बर 3, छनन 과일이나 채소를 자주 먹습니다. म चाहिँ फलफुल र सागसब्जी प्राय खान्छु। नम्बर 4, छनन 친구들과 함께 화장품을 만들어 볼 겁니다. म चाहिँ साथीहरूसँगै 화장품 कस्मेटिक सामान बनाइ हेर्नेछु। यसको सही एन्सर नम्बर 4 को भयो। अन्तिम वाक्यमा भनेछ साथीहरूसँग कस्मेटिक सामान बनाइ हेर्छु भनेर सिकाइदिन्छु भनेर, त्यो नै हो नम्बर 4 को यसको सही एन्सर। 19 देखि 20 थाम सल्म्याङ्गी आलमाजन अहिल खोर्सिपसे तलको वर्णन मिल्ने कुरा छान्नुहोस्। 19 एकमा छ सिगुप घन्टे ज्याला, नम्बर 2 सोदोक्से आयकर, नम्बर 3 छुमिन्से निवास कर र नम्बर 4 मा छ सिक्दे खानाको पैसा। खेइन तोनन फबिन व्यक्तिगत अथवा कानुनी रूपमा नाप्सेजा इत्तन भनेको करदाताले कर तिर्ने व्यक्तिले चाहिँ कमाएको सोदोक तोनन आयस्रोत अथवा इग्वा खल्ल्यान हाय कमाई अथवा इन्कमसँग सम्बन्धित भएको फुका थोइनन सेगुमिदा इन्कमसँग सम्बन्ध भएको यो लाग्ने कर अथवा लेबी हो रे। यो भने के हो भन्दाखेरि सोदोक्से नम्बर 2 को आयकर भयो। क्वेसन नम्बर 20 नम्बर 1 को अप्सनमा छ छारे छाङ्ने अन्त्येष्टि, नम्बर 2 छेकसाङ टेबल, नम्बर 3 छाङ्डे सिक श्राद्ध गर्ने कार्यक्रम, नम्बर 4 छेसासाङ श्राद्ध गर्ने बेलामा सामानहरू चढाउने टेबल। क्वेसन हेरौँ। छेसरल छिनेगी उये श्राद्ध गर्नको निम्ति उम्सिकल छुम्बिहानन खाना तयारी गर्ने सिक्ता गिम्दा टेबल हो, डाइनिङ टेबल हो। यो भनेको नम्बर 4 को छेसासाङ भयो, छेसासाङ सही एन्सर। ल अब हामी लिसनिङ हेरौँ।
다음은 21번부터 24번까지 문제입니다.
तलको 21 देखि 24 नम्बरसम्मको प्रश्न हो।
들은 것을 고르십시오.
सुनेको कुरा छान्नुहोस्।
21번,
21 नम्बरमा छ, नम्बर 1 मा छ बुट, नम्बर 2 मा स्पोर्ट्स सुज र नम्बर 3 मा छ पार्टी सुज र नम्बर 4 मा छ सेन्दिल।
구두,
खुदु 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 भनेको छालाको जुत्ता भयो, पार्टी सुज नम्बर 3 को सही एन्सर।
22번,
22 नम्बर, 22 नम्बरमा छ नम्बर 1 मा प्वाल पारेको, नम्बर 2 मा तार बङ्गाएको, नम्बर 3 मा वेल्डिङ गरेको, नम्बर 4 मा काँटी ठोकेको।
용접하고 있습니다.
वेल्डिङ गरिदिएको छ, योङजप
용접하고 있습니다.
वेल्डिङ गरिरहेको छ भने यसको सही एन्सर नम्बर 3 को भयो। क्वेसन नम्बर 23,
23번,
question 23 मा नम्बर 1 मा प्याज, नम्बर 2 लसुन, नम्बर 3 मा 40 र नम्बर 4 मा छ मुटु।
마늘,
मानुल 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 भनेको लसुन भयो, नम्बर 2 को सही एन्सर।
24번,
question number 24, question 24 छ नम्बर 1 मा राम्यन छ, नम्बर 2 मा चाहिँ राम्यनलाई उसिनेको छ, नम्बर 3 मा राम्यन खाएको छ, नम्बर 4 मा राम्यनलाई सुकाएको छ।
라면을 끓였어요.
राम्यन उमालेको नम्बर 2 मा छ, 2 को सही एन्सर।
다음은 25번부터 29번까지 문제입니다.
तलको 25 नम्बरदेखि 29 नम्बरसम्मको प्रश्न हो।
다음을 듣고 그림에 알맞은 답을 고르십시오.
तलको चित्र हेरेर मिल्ने जवाब छान्नुहोस्।
25번,
25 नम्बर,
이것은 무엇입니까?
यो के हो? यो के हो भने चाहिँ यहाँ चाहिँ एउटा कार छ, व्यक्तिगत प्राइभेट कार। अब हेरौँ यसको एन्सर कुन चाहिँ हुन्छ।
1번 구급차입니다.
खुगुप्छा एम्बुलेन्स,
2번 경찰차입니다.
경찰차 प्रहरी गाडी,
3번 소방차입니다.
सोबाङसा दमकल,
4번 승용차입니다.
सुङ्योङछा व्यक्तिगत कार। नम्बर 4 को सही एन्सर।
26번,
26 number,
여기는 어디입니까?
यो कहाँ हो भने त लाइब्रेरी भने अब सुनौ, लाइब्रेरी कति नम्बर भन्छ?
1번 시장입니다.
सिजाङ बजार,
2번 극장입니다.
खोकचाङ फिल्म हल,
3번 도서관입니다.
तोसोग्वान लाइब्रेरी,
4번 운동장입니다.
उन्दोङजाङ खेल मैदान। सही एन्सर नम्बर 3 को भयो लाइब्रेरी, यसको सही एन्सर।
27번,
27 number,
사람들이 무엇을 하고 있습니까?
मानिसहरू के गरेका छन्?
1번 계단을 내리고 있습니다.
भर्याङ झरिरहेको,
2번 엘리베이터를 올라가고 있습니다.
लिफ्ट चढिरहेको छ,
3번 계단을 올라가고 있습니다.
भर्याङ उक्लिरहेको छ,
4번 엘리베이터를 내리고 있습니다.
लिफ्टबाट झरिरहेको छ। यसको सही एन्सर नम्बर 1 को खेदानल नेरखागो सुविधा भर्याङबाट झरिरहेको छ।
28번,
28,
이 사람은 회사에 어떻게 갑니까?
यो मान्छे कम्पनीमा कसरी जान्छ?
1번 걸어서 갑니다.
हिँडेर,
2번 버스로 갑니다.
बसमा,
3번 자전거로 갑니다.
साइकलमा,
4번 택시로 갑니다.
ट्याक्सीमा। सही एन्सर नम्बर 3 को 자전거로 साइकलमा।
29번,
29,
이곳은 어때요?
यो ठाउँ कस्तो छ?
1,
아주 깨끗해요.
एकदम सफा छ,
아주 깨끗해요.
2,
아주 조용해요.
एकदम शान्त छ,
3,
너무 시끄러워요.
एकदम होहल्ला छ,
4.
너무 지저분해요.
ज्यादै फोहोर छ, छरपष्ट छ। नम्बर 4 को सही एन्सर छिजोबुनेयो फोहोर छ।
다음은 30번부터 33번까지 문제입니다.
तलको 30 देखि 33 नम्बरसम्मको प्रश्न हो।
다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
तलको सुनेर प्रश्नको मिल्ने जवाब छान्नुहोस्।
30번.
30 नम्बर। अब 30 नम्बर हेरौँ अप्सनहरू। छै हेङन खिगा खयो मेरो दाई अग्लो हुनुहुन्छ। फुमुनिमाको थोङसिङ सयो बुबा आमा र भाइ छ। छनन कम्बोडिया छ वासो म कम्बोडियाबाट आएको हुँ। छे एदोङसिङन सुमुसारी हो मेरो बहिनी चाहिँ 20 वर्षकी छिन्। अब सुनौ प्रश्न।
이반 씨는 가족이 어떻게 되세요?
इबानजीको परिवारमा कतिजना छ अथवा के कस्तो छ भने चाहिँ यसको सही एन्सर भयो नम्बर 2 को फुमुनिमाको थोङसिङी इसयो बुबा आमा र भाइ छ।
2. 부모님하고 동생이 있어요.
बुबा आमा र भाइ छ भने नम्बर 2 को सही एन्सर।
31번.
31 नम्बर, 31 को अप्सन छ नम्बर 1 कोछुल सा जुरेको हेयो फुल किनेर दिने विचार गरेको छु। 2 ओनुरी छे सेङ्ग्री आज मेरो जन्मदिन हो। नम्बर 3 सेङ्गिल सन्मुल्लो फादुनन गयो जन्मदिनको उपहारमा प्राप्त गरेको हो। सिगेरुल फादा सुमेन छोगेसयो घरी प्राप्त गर्यो भने राम्रो हुनेछ, राम्रो हुने थियो। ल सुनौ प्रश्न के छ।
생일에 무슨 선물을 받고 싶어요?
जन्मदिनमा कुन उपहार प्राप्त गर्न चाहनुहुन्छ भनेको सही एन्सर चाहिँ नम्बर 4 को
시계를 받았으면 좋겠어요.
घडी प्राप्त गर्यो भने राम्रो हुनेछ।
32번.
क्वेसन नम्बर 32, 32 को अप्सन छ नम्बर 1 थासग्गे मगसयो 5वटा खाए, 2 ओछन वन अच्छी जुस्यो 5000 वन जतिको दिनुहोस्, नम्बर 3 हान सिगान दोगान थोरसयो 1 घण्टा जति सुने, नम्बर 4 थालको मासिनन खल्लो जुस्यो गुलियो र स्वादिलो खालको दिनुहोस्। अब यसको प्रश्न सुनौ, प्रश्न के छ?
귤을 얼마나 드릴까요?
सुन्तला सुलमाना सुन्तला कति जति दिउँ कति टक्र्याउँ भनेछ। यसको सही एन्सर भयो नम्बर 2 को
2번 5,000원어치 주세요.
5000 वन जतिको दिनुहोस् भन्ने नम्बर 2 को सही एन्सर।
33번.
क्वेसन नम्बर 33, 33 को अप्सन हेरौँ। नम्बर 1 नेल थोचा घेदो खुइन्छनायो भोलि पुग्दा पनि राम्रै हुन्छ। 2 यङसुजुङमान इसुमेन छोयाहाल्छु इसयो बिल मात्र भए पनि चेक जाँच गर्न सकिन्छ। नुजतो नेल ओहुएनन् थोचा खालकयो ढिलो भए पनि भोलि मध्याह्नसम्म पुग्नेछ। नम्बर 4 छिगुम छोलबल हानिका अहिले प्रस्थान गरेकोले छोगुममान खिदारेजो एकछिन पर्खनुहोस्। प्रश्न,
이 소포를 지금 대전으로 보내면 내일 도착할까요?
यो पार्सल अहिले थेजनमा पठायो भने भोलि पुग्छ? यसको सही एन्सर हो नुजतो नेल ओहुएनन् ढिलो भए पनि भोलि दिउँसो चाहिँ थोचा खालको पुग्नेछ भन्ने नम्बर 3 को सही एन्सर।
3. 늦어도 내일 오후에는 도착할 거예요. 다음은 34번부터 35번까지 문제입니다.
तलको चाहिँ 34 देखि 35 नम्बरसम्मको प्रश्न हो।
다음을 듣고 이어지는 말을 고르십시오.
तलको सुनेर मिल्ने कुरा छान्नुहोस्।
34번.
34 नम्बर, 34 नम्बर अप्सन हेरौँ। खुरम अन्जेकाजी सायाङहाल्छु त्यसो भए कहिलेसम्म प्रयोग गर्न सकिन्छ? खुरम नागाल तेनन इय खनल क जुल्लेयो, त्यसो हो भने निस्कने बेलामा चाहिँ एसी अफ गरिदिउँ। नम्बर 3 खुरम युगेसी लेसन म हाल्छु, त्यसो भए आराम गर्ने कक्षामा अथवा कोठामा चाहिँ के गर्न सकिन्छ? नम्बर 4 खुरम फाक्कैनन् सनफुङ्गिरल खाजी ओल्कायो, त्यसो हो भने बाहिर भएको पंखा ल्याएर आउँ। ल सुनौ प्रश्न कुन हुन्छ?
휴게실 에어컨이 또 고장났네요.
आराम गर्ने कोठाको एसी फेरि पनि बिग्रिएछ नि,
날이 더운데 어떡하면 좋죠?
दिन गर्मी भएकोले कसो गर्दा ठिक हुन्छ होला, राम्रो हुन्छ होला? यसको सही एन्सर भयो नम्बर 4 को, नम्बर 4 को यसको सही एन्सर।
4. 그럼 밖에 있는 선풍기를 가져올까요?
त्यसो भने बाहिर भएको पंखा ल्याएर आउँ भन्ने नम्बर 4 को सही एन्सर।
35번.
35 नम्बर, 35 को अप्सन छ छुवायो ठिक छ, अधिरो खागो सिफयो कहाँ जान चाहनुहुन्छ? नम्बर 2 इताका थासी उनन्गे अत्यो फेरि पछि आउँदा कसो होला? नम्बर 3 आनियो होइन छिगो मुनुल धादुल्केयो अब ढोका बन्द गर्नेछु। नम्बर 4 अन्जे दुन्जी उरी छिबे नोल्ल होस्यो जुनसुकै बेला हाम्रो घरमा घुम्न आउनुहोस्, भ्रमण गर्नुहोस्। सुनौ प्रश्न के छ?
어? 가게가 문을 안 열었는데
ओहो, पसलको ढोका खोलेको रहेनछ,
어떻게 할까요?
कसो गर्ने होला? ल यसको सही एन्सर भयो नम्बर 2
2. 이따가 다시 오는 게 어때요?
एकछिनपछि फेरि आउँदा कसो होला, नम्बर 2 को यसको सही एन्सर हो।
다음은 36번부터 37번까지 문제입니다.
36 देखि 37 नम्बर प्रश्न हो।
다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
तलको सुनेर सम्बन्धित चित्र छान्नुहोस्। अब 36 नम्बर,
36번.
36 नम्बरमा हेरौँ। नम्बर 1 मा त्यहाँनिर लिफ्टमा चढेर स्विच दबाउँदैछ। नम्बर 2 मा चाहिँ त्यो डिस्प्ले आएर केही कुरा सोध्दैछ। नम्बर 3 मा भर्याङ चढ्नको लागि कुराकानी गर्दैछ र नम्बर 4 मा चाहिँ भर्याङ चढ्दै गर्दा झोला गरुङ्गो भएर महिलाको लागि केटाले सहयोग गर्न खोजिरहेको छ। अब सुनौ के छ यसको सुनाइ।
몇 층 가세요?
कति तला जाँदै हुनुहुन्छ?
죄송하지만 10층 좀 눌러주세요.
माफ गर्नुहोला तर 10 तल्ला चाहिँ थिचिदिनुहोस् भन्ने छ। अब यहाँनिर 10 तल्ला थिच्दै गरेको लिफ्टमा बटन थिच्दै गरेको नम्बर 1 मा छ। नम्बर 1 को यसको सही एन्सर।
37번.
37।
몇 시에 친구를 만나기로 했어요?
कति बजे साथीलाई भेट्ने निर्णय गर्नुभयो?
6시 30분에 만나기로 했습니다.
एससी साम्सी बुने 6:30 बजे भेट्ने निर्णय गरेको छ भन्छ। 6:30 बजे भनेको एससी साम्सी बुन, त्यो भनेको नम्बर 2 मा छ। नम्बर 2 को सही एन्सर।
다음은 38번부터 40번까지 문제입니다.
तलको चाहिँ 38 देखि 40 नम्बरसम्मको प्रश्न हो।
다음 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오.
तलको कुराकानी सुनेर प्रश्नको मिल्ने जवाब छान्नुहोस्।
38번,
38 नम्बरको प्रश्न छ। थामुल थुतको 여자의 춤신 생각을 고르십시오। तलको सुनेर महिलाको मुख्य विचारलाई छान्नुहोस्। महिलाको विचारलाई छान्नु पर्यो, पुरुषको होइन महिलाको। आफूले साने खास सुइम्यन छोस्सुमिदा। बिरामी भएको बेलामा पहाडमा गएर आराम गर्यो भने राम्रो हुन्छ। 예쁜 경치를 보려면 산에 가야 합니다। सुन्दर दृश्य हेर्ने हो भने पहाड जानु पर्दछ। नम्बर 2 산에 가면 산 위까지 올라가야 합니다। पहाड गयो भने पहाडको माथिसम्म जानु पर्दछ। नम्बर 4 मा छ 내려가면서 경치를 구경하는 것이 좋습니다। झर्दै दृश्य अवलोकन गर्ने कुरा राम्रो हुन्छ। ल अब सुनौ यसको लिस्टिङ अनि हामी यसको महिलाको मुख्य विचार छानौँ।
오랜만에 산에 오니까 좋네요. 산 위까지 가려면 조금 더 가야 해요.
여기도 경치가 좋은데요. 여기서 조금 쉬고 그냥 내려가면 어때요?
벌써요? 산 위에서 보는 경치가 더 예쁜데. 한번 가봐요. 공기도 더 좋고요.
산 위까지 가면 좋겠지만 좀 힘들어서요. 내려가면서 구경하는 것도 나쁘지 않을 것 같은데요.
오랜만에 산에 오니까 좋네요. 산 위까지 가려면 조금 더 가야 해요.
여기도 경치가 좋은데요. 여기서 조금 쉬고 그냥 내려가면 어때요?
벌써요? 산 위에서 보는 경치가 더 예쁜데. 한번 가봐요. 공기도 더 좋고요.
산 위까지 가면 좋겠지만 좀 힘들어서요. 내려가면서 구경하는 것도 나쁘지 않을 것 같은데요.
यसको सही एन्सर चाहिँ महिलाको मुख्य विचार चाहिँ नम्बर 3 साने खामेन पहाड जाने हो भने सान उही काजी पहाडको माथिसम्मै होल्ला खायो भने त चढ्नुपर्छ है, पहाड गयो भने माथिसम्मै चढ्नुपर्छ भन्ने नम्बर 3 को यसको सही एन्सर।
39번.
린 씨는
39मा हेरौँ। थुरुन नियोङ्गा खातन खसल खोसिप्स्यो सुनेको विषय उस्तै कुरा छान्नुहोस्। 여자는 민박을 했습니다। महिला होमस्टेमा बस्यो। नम्बर 2 여자는 친구 집에서 잤습니다। महिला चाहिँ साथीको घरमा सुत्यो। नम्बर 3 여자는 호텔에서 숙박했습니다। महिला चाहिँ होस्टेलमा बस्यो। नम्बर 4 여자는 यगवान फाङुल मिरी इयाकेसुमिदा। महिलाले चाहिँ यो यगवान भनेको गेस्ट हाउसको कोठा चाहिँ पहिल्यै बुकिङ गर्यो। अब सुनौ यसको सही एन्सर कुन हुन्छ।
린 씨는 제주도에 가본 적이 있어요?
네, 작년에 친구하고 같이 갔었어요.
숙박은 어디에서 했어요? 호텔에서 잤어요?
아니요. 호텔은 숙박료가 비싸요. 여관은 그보다 싸지만 방을 구할 수 없었어요. 그래서 제주도 사람 집에서 민박을 했어요.
ल यसको सही एन्सर चाहिँ नम्बर 1 को भयो 여자는 민박을 했어요। यो महिला चाहिँ होमस्टे बस्यो, 제주도को मान्छेको घरमा बस्यो भनेर अन्तिम वाक्यमा भनेछ। नम्बर 1 को यसको सही एन्सर।
40번.
40 number option question छ, थोरुन नेउङ्गा खातन खसर खोसिप्सियो सुनेको विषयवस्तु उस्तै कुरा छान्नुहोस्। हाङ्गुक सजमन ओजन 10시에 문을 엽니다। यो कोरियन सजम किताब पसल चाहिँ बिहान 10 बजे ढोका खुल्छ। हाङ्गुक सजमेस ओनुल खिमजिन 씨를 직접 만날 수 있습니다। कोरियन पुस्तकालयमा चाहिँ आज खिमजिन सीलाई चाहिँ प्रत्यक्ष भेट्न सकिन्छ। नम्बर 3 थाम दालबुथ हाङ्गुक सजम एस खिमजिन सिए छेगल सागे फामिदा। आउने महिनाबाट चाहिँ हाङ्गुक सजममा खिमजिनजीको किताब सस्तोमा बेचिन्छ। नम्बर 4 इबन दारे खिमजिन सिए से सोसल नाय अमनीगा नाउनिदा। यो महिनामा चाहिँ खिमजिन सीको उपन्यास नाय अमनी मेरो आमा भन्ने सोसल चाहिँ आउनेछ अरे। यसको लिसनिङ सुनौ के छ।
오늘도 저희 한국 서점을 찾아주신 여러분께 감사의 말씀을 드립니다. 잠시 후 10시부터 소설가 김진 씨와의 만남이 있습니다. 이번에 나온 김진 씨의 새 소설 나의 어머니에 대한 이야기를 직접 들어보실 수 있습니다. 그리고 이번 달 말까지 소설가 김진 씨의 책을 10% 싸게 드리고 있습니다. 손님 여러분의 많은 관심 부탁드립니다. 감사합니다.
ल नम्बर 40 को सही एन्सर भनेको नम्बर 2 हाङ्गुक सजमेस कोरियन पुस्तकालयमा चाहिँ आज खिमजिन सीलाई चाहिँ प्रत्यक्ष भेट्न सक्छ, ऊ आफै आएर नाय अमनी चाहिँ उसले के त वाचन गरेर सुनाउँछ भनेछ। नम्बर 2 को यसको सही एन्सर। धन्यवाद।